नमस्कार साथीहरू है, आज यो 2082 जेठ महिनाको 17 गतेको दिन एउटा चाहिँ निमाविको क्वेसनमा मेरो चाहिँ सेट नम्बर बी थियो। बीमा चाहिँ यो क्वेसन राखेको थियो, 21 नम्बर क्वेसन राखेको थियो। विवाहको प्रारम्भमा सुर्केपुङ कर्म गर्ने जाति कुन हो भनेर चलन लागेको छ। र यसमा तामाङ, बी बराम, 3 सी चेपाङ र डी राई लेखेको थियो है। अनि मैले यसो हेर्नु न, सुर्केपुङ कर्म भनेर मैले यहाँ चाहिँ हेरेँ खोजेँ। अनि सुरुमा के लेख्यो भन्दा यो चाहिँ शेर्पा समुदायको हो भनेर भन्यो कि। यसमा चाहिँ सुरुमा यसको अर्थ भनेर भन्यो, सुर्ती, बिडी, चुरोट, तमाखु आदि पिउने, सर्को तानेर धुवाँ उडाउने भन्यो। त्यसपछि यो शब्दको धेरै अर्थ छन् भन्यो होइन। अनि त्यस कारणले यहाँ अन्तिममा चाहिँ सुर्केपुङ कर्मको शाब्दिक अर्थ हेर्दा धुवाँ तान्ने काम भनेर भन्यो होइन। त्यसै गरी यहाँ सुर्केपुङ परम्परा कसको भनेर मैले सोधेँ यसलाई, यो जेमिनीले दिएको उत्तर हो। र सुर्केपुङ परम्परा शब्दले नेपालका शेर्पा समुदायको एउटा महत्त्वपूर्ण धार्मिक सामाजिक प्रचलन जनाउँछ भनौँ। के हो त यो भन्दाखेरि यसमा चाहिँ शेर्पा समुदायले भन्ने लेखेको छ, हेर्नुहोस् है साथीहरू। अनि यहाँ अप्सनमा हाम्रो शेर्पा समुदाय छैन। त्यसपछि यहाँनिर अन्तिममा के भयो भन्दा यो चाहिँ भिक्षुहरूद्वारा चाहिँ मन्त्र जाप गर्ने, पढ्ने, ग्रन्थहरू गर्ने भनेर यहाँहरूले पनि छर्लङ्ग देख्न सक्नुहुन्छ। यसको महत्त्व भनेर पनि तलपट्टि लेख्दैछ, सुख शान्ति समृद्धि रोग व्याधि मुक्ति मृत आत्माको शान्ति कामना भनौँ। अनि बराम जाति होइन र भनेर मैले यसलाई सोधेँ कि, किनकि हामीसँग अब त्यो इन्स्टिट्युटहरूले फेरि बराम जाति भनेर राखेको थियो। फेरि बाद लास्टमा चाहिँ तपाईँले सही कुरा उठाउनु भयो भनेर भन्यो, कस्तो राम्रो उत्तर दियो कि। बराम जातिमा पनि सुर्केपुङ भन्ने चलन छ, तर यसको अर्थ शेर्पा समुदायमा जस्तो धार्मिक पाठ वा प्रार्थनाभन्दा फरक छ भनेर भन्यो कि। हेर्नुहोस् त। अनि यसमा चाहिँ ठ्याक्कै त्यही कुरा ल्यायो कि बराम समुदायमा सुर्केपुङ भनेको विवाहको प्रस्ताव लिएर केटा पक्षले केटीको घर जाँदा लगिने रक्सी वा त्यस सम्बन्धी एउटा परम्परागत चलनलाई बुझाउँछ भन्यो कि। र यदि केटाकेटी राजी भयो र खुसी भयो, मन परायो भने अर्कोचोटि अझ ठुलो रक्सीको बोतल लिएर जाने गरिन्छ भनेर कस्तो राम्रो उत्तर दियो यसले। त्यसो भए यो सुर्केपुङ भन्ने चाहिँ बराम जातिमा रहेछ। यो जात जाति विशेषमा चाहिँ एकदमै म खासै ध्यान नदिने भएर आज चाहिँ निकै नराम्ररी मार खाइयो। र मैले के दिमाग लाएँ भने साथीहरू, अब पुङ भनेपछि एउटा कालिम्पोङ भन्ने एउटा ठाउँ छ कि पूर्वतिर कालिम्पोङ भइसकेपछि त म ठ्याक्कै मैले सोचेँ फेरि पूर्वतिर राई हुन्छन्, राई जातिसँग सम्बन्धित होला भनेर राई लगाइदिएको यो लोजिक पनि मेरो काम गरेन। वास्तवमा कुरो यस्तो रहेछ है। तपाईँहरू अरू कुन कुन कुराहरूमा चाहिँ गाह्रो पर्यो भन्नुहोस्, त्यसबारेमा पनि म चाहिँ खोज्छु। तपाईँहरूले पनि खोज्नुभयो कि नै, भेटाउनु भयो कि नै, त्यो मलाई जानकारी दिनुहोला है। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।